छोरी,
बाबा, मलाई सधैँभरि यसरी नै माया गरिरहन्छौ नि?
यो नि सोध्ने कुरा हो र? मेरो सास रहन्जेल तिम्रै लागि यो मुटु धड्किरहन्छ।
को हो यो सङ्गीता भन्ने? हेर्नै लाज लाग्ने फोटो मेसेजहरू छ त।
मेरो मोबाइल किन चलाएको? मेरो गर्लफ्रेन्ड हो, केही भन्नु छ?
हिजो आज किन ढिला घर आउनुहुन्छ? 5 बजे छुट्टी हुने अफिस 10 बजिसक्यो, खाना सेलाइसक्यो।
मलाई धेरै क्वेसन गर्ने होइन, मैले बाहिरै खाएर आइसकेँ, खान्न म।
अफिसको कामले बाहिर जाँदै हुनुहुन्छ? कति दिनको लागि?
यो सब तेरो लुगा प्याक गरेको। ला, डिभोर्स पेपरमा साइन गरेर मेरो घर छोडेर गइहाल। म यही हप्ता सङ्गीतासँग बिहे गर्दैछु।
तर मैले के गल्ती गरेको छु र यति ठुलो सजाय दिनुहुन्छ? सँगै जिउने मर्ने खाएको कसम कति चाँडै भुल्नुभयो है।
गल्ती तैँले होइन, तेरो बाउले गरे र सजाय तैँले भोगिस्। धनी बाउकी एक्ली छोरी भएर तँसँग बिहे गरेको थिएँ, तर 2 वर्ष बितिसक्दा पनि तेरो बाउले न तँलाई छोरी सम्झे न मलाई ज्वाइँ नै माने। मृत्युपछि सारा सम्पत्ति पुरा आश्रमको नाममा गर्दैछन्। अब मलाई तेरो के आवश्यकता?
तर चाउ।
Get lost from my house.
Hello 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 hello. त्यो केटा तिम्रो लागि पर्फेक्ट छैन छोरी, म तिम्रो लागि अर्कै राम्रो केटा खोजौँला।
मेरो लागि पर्फेक्ट चाउ नै हो, भोलि नै म चाउसँग बिहे गर्दैछु।
के रे? यो हुनै सक्दैन, म यो सम्बन्ध कदापि स्वीकार्दैन।
मैले हजुरको सल्लाह र अनुमति खोजेको होइन, मैले मेरो डिसिजन सुनाएको।
तर छोरी।
मलाई पनि यो घरबाट र हजुरको हातबाट बिदाई भएर जाने ठुलो रहर थियो, तर हजुरले हाम्रो माया कहिले बुझ्नु भएन। यो संसारकै सेल्फिस बाबा हुनुहुन्छ हजुर।
के रे? भित्र जा, आजदेखि मेरो अनुमति बिना यो घरबाट पाइला अगाडि राख्ने होइन।
I hate you Baba, I hate you. अहिले नै म यो हजुरको पिन्जडा छोडेर जाँदैछु। हजुर जिद्दी हुनुहुन्छ भने त्यसको 2 गुणा बढी जिद्दी म पनि छु। आखिर रगत हजुरको त परे। आजबाट हजुरको लागि म मरे।
ए छोरी सरू, छोरी
बाबा।
नरौ छोरी, म बुझ्न सक्छु तिम्रो पीडा। जाउँ घर, तिम्रो बाबा अझै जिउँदै छ छोरी, म बाँचुन्जेल तिमीले आँसु झार्नु पर्दैन।
तर बाबा, मेरो मोबाइल नम्बर नै नयाँ छ, म यहाँ छु भनेर कसरी थाहा पाउनुभयो?
तिमीले सास फेर्दा थाहा पाउँछु मैले तिम्रो अवस्था। तिमी रमाउँदा अनि पीडामा हुँदा कुन ठाउँमा जान्छौ तिमी, सहजै अनुमान लगाउन सक्छु। आखिर बाबा न परे तिम्रो।
उसले हजुरको सम्पत्ति देखेर पो मसँग बिहेको नाटक गरेको रहेछ। सरी बाबा, हजुर सही हुनुहुन्थ्यो, म गलत थिएँ, मैले हजुरलाई चिन्नु सकिनँ।
नो सरी छोरी, मैले सबै सम्पत्ति आश्रमलाई दान दियो होला भनेर तिमीलाई धोका दियो होला। मैले केही अंश मात्र पो समाजसेवा गरेको, बाँकी त सबै तिम्रै नाममा गरेको छु। नरौ छोरी, चिन्ता नगर, तिम्रो बाबा छैन र, जाउँ हिँड अब घर।
हेलो, नमस्कार, म नायिका निता ढुङ्गाना। तपाईहरू हेर्दै हुनुहुन्छ जासुस युट्युब च्यानल र यो च्यानललाई सब्स्क्राइब, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला। हेलो, नमस्कार, म नायिका निता ढुङ्गाना। तपाईहरू हेर्दै हुनुहुन्छ जासुस युट्युब च्यानल र यो च्यानललाई सब्स्क्राइब, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला।